लक्का जवान भयो भन्दैमा अजम्बरी त होइन नि, होइन?
अनि नेपाली हिरोहरूमा चाहिँ डिमान्ड गर्यो भने तपाईँ सिधा जानुहुन्छ?
कस्तो कस्तो के अब के के अब के गर्ने के नगर्ने, ठिकै छ नि त, अब गरौँ भनेर ट्राई। धेरै वर्ष अगाडिदेखि केटा खोजिरहेको छु, नपाएपछि त्यतिकै रुनी भइहाल्यो नि। मेरो अगाडि चाहिँ कोही लाइनमा आएर बसेको छैन, मैले नदेख्ने गरी कोही लाइनमा छ भने त्यो अरू केहीको लाइन हुनसक्छ। कि म जिन्दगीभर उसकै सेवा गरेर बस भनेर कसैले मलाई भनिदियो भने म सब थोक छोडेर बस।
नमस्कार, सुनौलो मिडिया अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्कार। आज हामी फरक व्यक्तित्व र फरक स्थानमा आएका छौँ। आज हामीसँग हुनुहुन्छ आशा खड्का। उहाँ हुनुहुन्छ सुकुमाया भन्ने नामले पनि एकदम चर्चित हुनुहुन्छ। पहिलेदेखि नै कमेडी सिरियलहरूमा एकदम चर्चामा आउनुभएको एउटा पात्र पनि हुनुहुन्छ। उहाँलाई हाम्रो यो सुनौलो मिडिया अनलाइन टेलिभिजनमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो सुनौलो मिडिया अनलाइन टेलिभिजनमा।
Thank you so much. And सुनौलो के छ यो? सुनौलो नेपाल होइन, सुनौलो नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई नमस्कार।
अनि अहिले पछिल्लो चरणमा हामीले आज यो एन पार्क है, यो ठाउँमा भेटिरहेका छौँ म्युजिक सुटिङमा। अनि के छ अहिले यहाँ कुन म्युजिक भिडियोको सुटिङ हुँदैछ?
यो चाहिँ नि हाम्रो आदरणीय स्वरूप राज आचार्य दाईको आधुनिक सङ हो। एक दिन मरेरै जानु छ कि त्यही टाइपको गीत छ, त्यसैको सुटिङमा आज योन पार्कमा।
अनि अहिले यो लक्का जवान उमेरमै मरेर जाने भन्ने सुन्दाखेरि त मलाई त
यो त अब एउटा स्टोरी हो नि होइन, मान्छेको जीवनमा चाहिँ मरेर त जानुपर्छ नि, लक्का जवान भयो भन्दैमा अजम्बरी त होइन नि, होइन? त्यही टाइपको एउटा राम्रो, एकदमै राम्रो सेन्टिमेन्टल सङ रहेछ आज, त्यसैको सुटिङको क्रममा छौँ। चाँडै नै हाम्रो दर्शकहरूले हेर्न पाउनुहुनेछ भिडियो।
अनि यो पछिल्लो चरणमा चाहिँ तपाईँको म्युजिक भिडियोहरू एकाएक बजारमा आइरहेका छन्, तपाईँ चाहिँ पुरै सेन्टी मोडमा मात्रै देखिनुहुन्छ, खास किन यो?
यस्तो हो, अब पहिला त कमेडीबाट सुरुवात गरेको मान्छे बिचमा आएर कमेडी सिरियल हेरेर सेन्टिमेन्ट सङको लागि चाहिँ नि अफर आयो अनि काम गरेँ। त्यसपछि अब सबैजनाले स्याड सङहरूमै रुचाइदिनु भएको भएर पनि होला सायद अब अहिले प्रायः सबै स्याड सङहरू, स्याड कमेडी सबै प्रकारको गीतहरू गरेको छु, तर यसो धेरै चाहिँ स्याड भएको भएर पनि दर्शकले स्याड स्याड भएर सोचिरहनु भएको छ।
अनि दर्शकहरूले भन्ने क्रममा रुन्चे सुकुमाया भन्ने पनि चलन छ, के भन्नुहुन्छ तपाईँ?
रुन्चे त रुन्चे भइहाल्यो नि, सिरियलमा धेरै वर्ष अगाडिदेखि केटा खोजिरहेको छु, नपाएपछि त्यतिकै रुनी भइहाल्यो नि।
ल बजारमा यति धेरै केटाहरूमा तपाईँले केटै पाउनु भएन है?
भने जस्तो पाउनु पऱ्यो नि त, केटा मात्र पाएर भएन नि त।
ल म पनि त खोज्न ट्राई गरौँ, कस्तो चाहियो?
होइन, म आफै खोज्छु कि, आफैले भेटेको त कति भइरहन्न, झन् अरूलाई खोज्न लाउँछु त म।
अरे तपाईँले दर्शकहरूको माया पाउनु भएको छ, दर्शकहरूले पनि अलिकति त तपाईँको लागि केही हेरिदिनु पऱ्यो नि।
पर्यो, त्यो त एउटा क्यारेक्टर हो, सुकुमाया भन्ने क्यारेक्टरको लागि। अब त्यो क्यारेक्टर त्यस्तै टाइपको छ कि वास्तवमा म नै मेरो रियल क्यारेक्टर भएको भएदेखि त छुट्टै कुरा हुन्थ्यो। अब त्यो चाहिँ सिरियलभित्रको एउटा त्यस्तो क्यारेक्टर हो, त्यही भएर त्यो क्यारेक्टरले पाइरहेको छैन, पछि पाउला।
अहिले मलाई तपाईँलाई देख्दा बित्तिकै के लाग्यो भने अहिले बजारमा कि केटाहरू चाहिँ लाइन लाग्ने अवस्था छ, तपाईँको लाइनमा चाहिँ कति छन्?
मैले चाहिँ देखाएको छैन लाइन केटाहरूको, मेरो अगाडि चाहिँ कोही लाइनमा आएर बसेको छैन। मैले नदेख्ने गरी कोही लाइनमा छ भने त्यो अरू केहीको लाइन हुनसक्छ।
ल ठिक छ, अब यो भइहाल्यो। अब तपाईँको वास्तविक जीवन पहिला कसरी तपाईँ कमेडी सिरियलमा लाग्नुभयो?
अब यस्तो हो, पहिला चाहिँ नि खास म कलाकार बन्छु भनेरै नसोचेको मान्छे, सुटिङ हेर्न गएको मान्छे हो म त होइन। हामी चाहिँ क्लासबाट एकजना मेरो दिदी हुनुहुन्थ्यो, उहाँ र म चाहिँ यहाँ नयाँ बजार धारा गल्लीभित्र चाहिँ सुटिङ भइरहेको थियो, अनि हामी त्यहाँ सुटिङ हेर्नको लागि गएको थियौँ। अनि एकछिन सुटिङ हेरियो, त्यसपछि त्यहाँ कलाकारहरूसँग पनि चिनजान भयो, अनि त्यत्तिकै भयो। पछि दिदी हुनुहुन्थ्यो मेरो रिता शिवाकोटी भन्ने, अनि उहाँले चाहिँ नि हाम्रो सिरियलको मान्छेहरू चिन्नु भएको रहेछ। उहाँकै त्यही क्रममा चाहिँ हर्के हलदारको मान्छेहरूसँग भेट भएर उहाँहरूले एउटा पात्र खोजिरहनु भएको रहेछ, आशे भन्ने एकदम गाउँको चुलबुले फुच्ची क्यारेक्टर। अनि त्यो बेलामा चाहिँ मलाई देखेर यो नानी सुहाउँछ, हामी राख्छौँ भनेर कुरा गर्नु भएपछि चाहिँ अनि मैले क्यारेक्टर सुने, राम्रै लाग्यो, अनि ल नि त ठिक छ भनेर अनि काम गरेर हो। त्यहीँदेखि अब कन्टिन्यू अहिलेसम्म काम गरिरहेको छु।
अनि तपाईँलाई त्यस्तो एक्कासी अफर आउँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेको थियो?
कस्तो कस्तो के अब के के अब के गर्ने के नगर्ने, ठिकै छ नि त, अब गरौँ भनेर ट्राई।
ल ठिक छ। अनि अहिले म्युजिक भिडियोहरूमा पनि एकदम देखिनु भएको छ, अनि यो मुभीतिरहरूमा पनि कतिको इन्ट्रेस्ट छ?
अब यस्तो हो, मुभीमा त्यस्तो इन्ट्रेस्ट छैन मलाई, मैले धेरै पहिलादेखि नै भन्दै आएको, किनकि काम गरिरहेको छु म्युजिक भिडियोमा, सिरियलमा। हामीले जहाँ काम गरे पनि त्यही दर्शकहरूको माया पाउने हो होइन। सिरियल हेर्ने अडियन्सहरूले चाहिँ मुभी हेर्नुहुन्न भन्ने होइन, मुभी हेर्नेले पनि सिरियल हेर्नुहुन्छ, सिरियल हेर्ने पनि मुभी हेर्नुहुन्छ। दर्शकहरूको माया सिरियलबाट पनि पाइरहेको छु। अनि अब मुभीलाई टाइम दिने बित्तिकै सिरियलबाट चाहिँ टाढा पनि हुनुपर्ने हुन्छ, ग्याप हुन्छ। अनि बिचमा पनि फिल्मको लागि कुरा आएको थियो, स्क्रिप्ट पनि हेरेको मैले। अनि अलि भ्याली बाहिर 40-45 दिनको टाइम दिनुपर्ने, यता पनि ग्याप हुने, सबै कुराहरू मिलिरहेको थिएन, त्यही भएर छोडेँ बिचमा। अब पछि दर्शक धेरै कति दर्शकहरूले भनिरहनु भएको छ मुभीमा देख्न मन छ भनेर। मेरो दर्शकहरूको इच्छा पुरा गर्नको लागि पनि केही समयपछि चाहिँ एउटा मुभीमा चाहिँ काम गर्छु होला, राम्रो मैले सोचेको जस्तो क्यारेक्टर पाएँ भनेदेखि।
अनि अहिलेको मोडलहरूले चाहिँ पुरै छोटा लुगा लगाएर राम्रो देखिने, अनि त्यो हुन्छ नि नेगेटिभहरू के सबै नेगेटिभ पोइन्ट्सहरूले मात्र राम्रो देखिने हिरोनी बन्ने भन्ने छ, तपाईँलाई के लाग्छ यसबारेमा?
एकदमै राम्रो क्वेसन गर्नुभयो, thank you यसको लागि। मलाई चाहिँ के लाग्छ भनेदेखि सबैजनाको आफ्नो पर्सनल लाइफ हो होइन। कसैलाई छोटो लुगा लगाएर म चर्चित हुन्छु, राम्री देखिन्छु भन्ने लाग्न सक्छ, त्यो उहाँको सोचाइ हो होइन। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ के लाग्छ भने कलाकार भनेको समाजको ऐना, गहना भनिन्छ। त्यो कुरालाई सम्मान गर्दै हामी कलाकारहरूले चाहिँ नि अब कसरी समाजमा हाम्रो तर्फबाट राम्रो म्यासेज जान सक्छ त्यस्तो कामहरू गर्ने होइन। ड्रेसअप छोटो गर्ने बित्तिकै त्यो हिट हुने भन्ने त होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। अब मेन कुरा चाहिँ नि समाजको, हामी कुन समाजमा छौँ होइन, अब हाम्रो समाजले कतिसम्म पचाउन सक्छ त्यो कुरा सोचेर त्यसै ड्रेसअप गर्नु, त्यसै क्यारेक्टर गर्नु चाहिँ उचित हुन्छ। र दर्शकहरूले पनि कस्तो उहरूलाई चाहिँ कस्तो क्यारेक्टर, कस्तो कलाकारलाई चाहिँ हामीले सम्मान दिने, कस्तो कलाकारले गरेको कामलाई चाहिँ बढी रुचाइदिने, हेरिदिने भन्ने पनि हुन्छ होइन। अब कलाकारले छोटो लुगा लगाउँछ, भल्गर त्यो टाइपको गेटअप गर्छ, बढी एक्सपोज गर्छ भन्दैमा अब त्यसैलाई बढी प्राथमिकता दिने, त्यहीलाई बढी हेरिदिने भयो भनेदेखि त मान्छेहरू सबैजना स्वार्थी छन्, युट्युबबाट पैसा आउँछ धेरै भ्युवर्स भयो भने भन्ने कुराहरू छ अहिले। त्यही भएको भएर पनि सबैजना त्यसैलाई ध्यान दिने, अनि हामी सिम्पल सोबर भएर काम गर्नेहरूको त केही अर्थै भएन। हामी दर्शकहरूकै लागि उहाँहरूले इज्जत गर्नुभएको छ, त्यो इज्जतलाई कायम राख्नकै लागि चाहिँ हामी सोबर क्यारेक्टर गरिरहेछौँ। मेरो मतलब मलाई एकदम छोटो लुगा लाउन इच्छा छ भनेको होइन, मलाई छैन, म यही क्यारेक्टर गरिरहेको छु, चलिरहेको छु, ठिक छ मलाई होइन। तर दर्शकहरूले पनि त्यो कुरामा चाहिँ अलिकति उयो गर्नुपर्छ जस्तो लाग्छ। मान्छेहरूले दर्शकबाट इज्जत पाउने भन्दा पनि आफूले कमाउने र छोटो समयमा धेरै पैसा कसरी कमाउन सकिन्छ त्योतिर लागेको जस्तो लाग्छ। त्यही
यति भन्दा भन्दै मलाई के सोध्न मन लाग्यो भने तपाईँलाई कुनै एउटा म्युजिक भिडियो या मुभीबाट ग्ल्यामर टाइपमा देखिनु पर्यो, तपाईँको पारिश्रमिक चाहिँ तपाईँले भने जति दिन्छौँ भन्ने, तपाईँले के गर्नुहुन्छ?
म गर्दै गर्दिनँ नि, सोध्नुहोस् न। हाम्रो विष्णु सापकोटा दाई हर्के हलदार, उहाँले मुभी गर्दै हुनुहुन्छ अनि उहाँसँग चाहिँ निखिल उप्रेती दाईलाई मुभीमा लिने कुरा भएको थियो। स्टोरी रेडी छ, गीतहरू सबै भइसकेको छ। निखिल दाईको श्रीमतीको क्यारेक्टरमा चाहिँ दाईले मलाई भन्नुभएको थियो, तर त्यो क्यारेक्टर कस्तो थियो भनेदेखि छक्का पन्जामा हाम्रो वर्षा दिजूले गर्नुभएको थियो नि, वर्षा राउतजीले, हो त्यो टाइपको क्यारेक्टर थियो। र पनि मैले त्यो क्यारेक्टर पनि गरिनँ।
तपाईँले निखिललाई मन नपऱ्यो त होइन नि?
होइन, मलाई त्यो मेरो क्यारेक्टर मन नपरेर हो, किनकि त्यो क्यारेक्टर चाहिँ नि आफ्नो श्रीमान चाहिँ उता हुन्छ नि कतै त्यो भएको बेलामा, बाहिर कतै भएको बेलामा चाहिँ अब परपुरुषहरूसँग लाग्ने टाइपको त्यो क्यारेक्टर थियो। अनि उहाँहरूले भन्नुभयो जस यो गऱ्यो भने अझ हिट हुन्छ त्यो टाइपको, तर त्यो क्यारेक्टर कहाँ त्यो म सक्दिनँ, म
ए भने पछाडि तपाईँ चाहिँ ग्ल्यामर टाइपतिर नजाने
नजाने नि। सिम्पल नि, हामी नेपालमा छौँ, नेपाली हौँ, सबैजना सिम्पल ड्रेसअप मन पराउनुहुन्छ। हेर्नुहोस् न, एउटा ग्ल्यामर फोटोमा आएको कमेन्ट्सहरू हेर्नुहोस् र एउटा सोबर फोटोमा आएको कमेन्ट्सहरू हेर्नुहोस् होइन। हामी त दर्शकको राम्रो प्रतिक्रिया पाउनको लागि हो नि त होइन।
भने पछाडि तपाईँले नेपाली एक्टरमा तपाईँलाई कुन मनपर्छ?
मलाई त सबै एक्टरहरू मनपर्छ, सबैजना एक सय एक हुनुहुन्छ, कोहीको के मनपर्छ, कोहीको के मनपर्छ, सबै।
I think हुन्छ नि, अब मलाई यसको हेबिट मसँग भएको भए, यसको यो फेस मसँग मिल्ने भएको भए मैले केही गर्थेँ भन्ने को को छ त्यस्तो?
त्यसो त होइन, अरू कसैको मसँग भएको भए त होइन, मसँग जे छ म त्यसमै खुसी छु। मसँग कति कमी कमजोरीहरू होला, नराम्रो होला, त्यो मलाई मतलब छैन कि यति सकुशल छु नि म, यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हो। म खुसी हुनुपर्छ हामी जे छ हामीमा त्यसमा होइन। तर मलाई मनपर्ने चाहिँ नि हिरोइन चाहिँ निरुता सिंह। म उहाँको यस्तो फ्यान कि म जिन्दगीभर उसकै सेवा गरेर बस भनेर कसैले मलाई भनिदियो भने म सब थोक छोडेर बस्छु।
भनेपछि त पुरै कपी गर्न मन लाउँछ होला उहाँ।
कपी गर्न मलाई मन लाग्दैन, तर मलाई उहाँ चाहिँ मनपर्छ, साह्रै मनपर्छ मलाई। अरू हिरोइनहरू पनि त्यति नै मनपर्छ, इज्जत गर्छु, तर उहाँ मलाई किन किन उहाँ साह्रै मन राम्रो लाग्छ।
अनि नेपाली हिरोहरूमा चाहिँ कसको क्यारेक्टर राम्रो लाग्छ
हिरोहरू पनि सबै राम्रो लाग्छ मलाई, सबै राम्रो लाग्छ एकदम।
तपाईँलाई? एउटा चुजिस नि त,
एउटा त्यसो एउटा कोही छैन, सबै राम्रो लाग्छ क्या मलाई।
त्यस्तो त भएन, कुनै एउटा भनिदिन्छ नि त्यो दर्शकहरूले नि ल को रहेछ भनेर उता उत्सुकता भएर हेरिराख्नु भएको छ।
होइन, सबै हिरोहरू राम्रो हुनुहुन्छ नि। अब अहिले आएको नयाँ नयाँहरू पनि सबै राम्रो हुनुहुन्छ, पुरानोहरू त झनै राम्रो हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ। हिरोहरू त एक सय एक हुनुहुन्छ, हिरोइनहरू पनि एक सय एक हुनुहुन्छ, तर मेरो फेभरेट चाहिँ सदा निरुता दिदी नै हो।
भनेपछि त अब हिरोहरूमा कुनले डिमान्ड गर्यो भने तपाईँ सिधा जानुहुन्छ मुभीको लागि?
एहे, त्यो मुभीको लागि यस्तो हो त, मलाई मैले भने नि मलाई कस्तो क्यारेक्टरको लागि अफर आइरहेछ म त्यो बुझ्छु नि पहिला। मलाई कुनै हिरोले अफर गर्यो भने दौडिने होइन, म त कुन क्यारेक्टर मलाई सुहाउने, सानो होस् तर राम्रो क्यारेक्टर छ, मेरो क्यारेक्टरले कसैले केही बुझ्छ त्यहाँबाट भनेदेखि मात्रै म जान्छु नि, कुनै मलाई मन पऱ्यो भन्दैमा जान्न।
I think अहिले चाहिँ तपाईँको मन चोर्नको लागि कुन हिरो रहेछ भनेर फेरि पनि घुमाइ घुमाइ सोधे हो।
सुन्नु होइन,
ठिक छ। अनि अहिले अब हामीसँग टाइम पनि त्यति धेरै छैन है। अनि अहिले जाँदा जाँदा पछिल्लो चरणमा चाहिँ तपाईँले हर्के हलदार छोडेको पनि एक महिनाबाट पनि बेसी भइसक्यो। खास त्यहाँको तपाईँलाई पछाडि चरणमा भएको दिएको क्यारेक्टर मन नपरेर हो या त्यहाँको कलाकारहरूसँग झगडा भएर के हो खास यो वास्तवमा दर्शकहरूलाई बुझाइदिनुहोस् न।
त्यस्तो केही पनि भएन, मेरो सबैसँग राम्रो छ, त्यहाँको कलाकारहरू सबैजना एकदमै राम्रो हुनुहुन्छ, सबैसँग मेरो सम्बन्ध पनि राम्रो छ। खासमा के भयो भने कान्तिपुर टेलिभिजन एचडीमा गइसकेपछि चाहिँ अर्को एउटा सिरियल बनाउने कुरा भयो, रिसानी माफ भन्ने। अनि त्यसमा चाहिँ अब यता हाम्रो यता नै गर्नुपर्ने भयो कि मैले। अनि उता गऱ्यो भनेदेखि एउटा मात्रै क्यारेक्टर गर्न पाउने थियो, आशाको क्यारेक्टर, बाटुलीको छोरीको क्यारेक्टर थियो त्यो। अनि यता गऱ्यो भने चाहिँ नेवारी क्यारेक्टर र अनि अर्को एउटा उजेली भन्ने क्यारेक्टर छ, दुईवटा क्यारेक्टर गर्ने भएको भएर चाहिँ, किनकि दर्शकले नेवारी क्यारेक्टर पनि धेरै रुचाइरहनु भएको छ, त्यही भएर मैले चाहिँ ठिक छ नि त म यतै गर्छु, दुईवटा क्यारेक्टर गर्छु भनेर मैले यता गरिरहेको हो। यो सिरियललाई पनि दर्शकहरूले धेरै रुचाइदिनु भएको छ। अनि हाम्रो एक भाग नै दर्शकहरूले 2 लाख 3 लाख क्रस भइसकेको छ, साह्रै राम्रो हेरिदिनु भएको छ पहिलो एपिसोड नै। अनि धेरै राम्रो प्रतिक्रिया आएको छ र अझै पनि हर्के हलदार किन छोडेको भन्ने क्वेसनहरू आइरहेछ। यो सबै तपाईँहरूको माया हो, म एकदमै खुसी छु। अब चाहिँ नि रिसानी माफलाई हेरिदिनु होला, त्यही क्यारेक्टर त्यही रूप हेरिरहनु भएको छ, अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अरू त्यस्तो केही होइन, जो हर्के हलदारको कोहीसँग पनि त्यस्तो केही होइन।
जाँदा जाँदै हाम्रो दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु विशेषतः, किनकि उहाँहरूले धेरै माया दिनुभएको छ।
ओके, thank you, हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।
झ्याप्पैसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल .com को सुनौलो मिडिया युट्युब च्यानल। सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् है, सब्सक्राइब गरेन भने चाहिँ गाह्रो छ नि मुलुकमा।